हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूले मन पर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्री आमा रोएर बस्नुभएको दृश्य देखाउँछ। अनि आमा किन रोएको भनेर बच्चाहरूले नरौ नरौ भनेर फकाउँदै हुन्छ भने तलतिर कान्छी पनि रुँदै रुँदै जानुभएको हुन्छ। किनकि आज कान्छा सानो कान्छा भाइ आमाको कान्छो छोरो मलेसियाको भिसा लागेको भएर उड्नको लागि काठमाडौँ जाँदै हुन्छ। सुबिक्षा, सोबिया अनि कान्छी दिदी अनि ठुलो दाई अनि सागर भिनाजु सबैजना भएर सन्तोष दाईको गाडीमा कान्छालाई लिएर काठमाडौँ जाँदै हुन्छ भने आमा र कान्छी छुट्नै नसक्ने गरेर रुनु भएको हुन्छ। आमाले धेरै आँसु झार्नुहुन्छ, मेरो छोरो सानै छ, कति दुःख पाउने हो भन्दै। अनि आमालाई कान्छीले सम्झाउनुहुन्छ, आमा तपाईँले कान्छाको भन्दा अब शुभेच्छाको धेरै याद, सोबियाको धेरै ख्याल राख्नुपर्छ आमा, धेरै माया गर्नुपर्छ। कान्छा त विदेशमा काममा बिजी हुन्छ, यताउति गर्दा गर्दा दिन जान्छ भने यो भर्खर अर्काको छोरीले ल्याएर राखेको छ, बच्चै पनि छ आमा। तपाईँले जसरी अनुसारलाई सिकाउनु भएको छ सानैबाट त्यसरी नै सिकाउनु पर्छ यसलाई। हाम्रो घरको कामहरू, हाम्रो घरमा के के हुन्छ, हाम्रो घरको मानिसले के गर्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँले सानो बच्चालाई सिकाएको जसरी सिकाउनुपर्छ आमा। तपाईँ किन यसरी रुनुहुन्छ? बिचारी आमा नभएको मान्छे घरमा केही सिकाएको छैन होला माइतमा, त्यही भएर तपाईँले सबै कुरा सिकाउनुपर्छ, तपाईँले धेरै माया गर्नुपर्छ। पहिलाको बुहारीहरूले जस्तो झर्को मान्ने यताउति गर्नु हुँदैन आमा भन्दै आमालाई धेरै सम्झाउँदै हुन्छ भने आमा त्यत्तिकै रुनुहुन्छ दर्शकवृन्दहरू। अनि आमा तपाईँले के गर्नुभएको, पहिला पहिला त खुसी हुँदै जानु दिन्थ्यो त, आज अहिले किन यसरी बाटो छेक्नु भएको आमा? हाम्रो कान्छा कमाएर आउनलाई पैसा कमाउन जान पो लागेको त आमा, सधैँको लागि गएको त होइन त भन्दा भन्दै पनि आमा रुनुहुन्छ। के गर्ने कान्छी मनै मान्दैन भन्दै अनि भुइँमा थचक्क बस्नुहुन्छ। कान्छी पनि रुँदै रुँदै जानुहुन्छ भने दाईहरू गाडीमा पुगिसकेको हुन्छ दर्शकवृन्दहरू। अनि यता हात हलाउँदै सबैजना जानुहुन्छ। आमा भुइँमा बसिरहनु भएको हुन्छ, रुनुहुन्छ। अनि कान्छीको छोरी अनुषा नानीले आमा नरुनुहोस् न, अहिले त हामी दुईजना छौँ नि, आरती दिदी पनि छ, म पनि छु भनेर भन्नुहुन्छ भने तिमी दुइटा जाऊ नानी, तिमी दुइटा जाऊ, म अहिले एकछिनपछि आउँछु भनेर भन्नुहुन्छ। तपाईँ रोएर बस्नुहुन्छ आमा, म त तपाईँसँगै जान्छु, तपाईँ नि हिँड्नुहोस् भनेर भन्नुहुन्छ भने त्यत्तिकैमा एउटा गाउँको आइमे आएर के भयो कान्छीकी आमा, हिजो मात्रै छोराले बुहारी भित्र्यायो भनेको सुनेको थियो, बुहारीले हेला गर्यो कि क्या हो, बुहारीसँग झगडा भयो कि क्या हो, तिमी यसरी बाटो बाटोमा रोएर बस्नुपर्ने भनेर भन्नुहुन्छ। अनि होइन हजुर होइन भन्नुहुन्छ। आमा पनि नत्र भने के भयो त, त्यसै त रुने मान्छे त होइन तिमी भनेर भन्नुहुन्छ भने अनि अनुषा नानीले मामा कान्छा मामाको भिसा आएछ त्यही भएर जान लाग्यो भनेर भन्नुहुन्छ। अनि त्यही भएर हजुरआमा रुनुभएको हो भन्नुहुन्छ। अनि कुन देश जान लागेको भन्दा मलेसिया भन्दा ए मलेसिया पो रहेछ, म त के किन ठुल्ठुलो देशमा जान आँटेछु कि भनेको, अर्काको छोरा मलेसिया, अमेरिका, अस्ट्रेलिया, जापान जान्छ र पो धेरै पैसा थुपारेर ल्याउँछ र पो खुसी हुन्छ, त्यही मलेसिया जानु लागेको रहेछ र पो रोएको रहेछ भन्दै नाक खुम्चाइ खुम्चाइ खिसाउनुहुन्छ दर्शकवृन्दहरू। होइन हजुर मेरो कान्छा सानै छ, अर्काको देशमा गाह्रो होला भनेर यस्तो भएको भनेर भन्नुहुन्छ भने गाह्रो त भइहाल्छ त अर्काको देशमा, अब पैसा पनि कति पाउने हो न त्यतै हराउने हो भनेर हुने नहुने भनेर खिसाउनुहुन्छ। अनि त्यसैमा कान्छीहरू भने गाडीमा पुगिसकेको हुन्छ। कान्छा सोफियालाई कस्तो भएको छ हेर है भनेर भन्नुहुन्छ। सोफिया रोइरहेको हुन्छ दर्शकवृन्दहरू। कान्छा पनि आँसु मात्रै झार्न नसकेको मनभित्रभित्र गरुङको लाएर गरुङको पाइला सहरतिर लाग्दै हुन्छ दर्शकवृन्दहरू। यतातिर दाइ र ठुलो दाइ र डम्बरीजी भने आँखा सुताउँदै मस्का मस्की भइरहेको हुन्छ। कान्छी पनि रोइरहेको हुन्छ। आजको सिन भने सबैजनालाई रुवाउने सिन भएको छ। सबैजनाको आँखामा आँसु हुन्छ, खुसी कोही पनि हुँदैन। र गाडीभित्र सागर, कान्छी, सोफिया, कान्छा, डम्बरी दिदी अनि सन्तोष दाईहरू भएर पनि कोही पनि कुरा गर्दैन, सबैजना सुनसान भएर गइरहेको हुन्छ भने यतातिर कान्छीले आमालाई त्यो गाउँको मान्छेले निकै खिसा भएर गएको हुन्छ। अनि अनुषा नानीले आमा तपाईँ हिँड्नुहोस् घरमा, यहाँ बसेर रुनुभयो भने अहिले फेरि अर्को मान्छेहरू आएर के के भन्नुहुन्छ के के, त्यही भएर हामी घरमै जाऊँ, रुन मन लाग्यो घरमै रुम, खुसी हुन मन लाग्यो घरमै खुसी हुने आमा, म तपाईँलाई धेरै माया गर्छु, म धेरै ज्ञानी हुन्छु, के अरे मेरो आमाले भन्नुभएको भनेर भन्नुहुन्छ। अनि घरमा गएर सबैजनाले केही खाएको हुँदैन भने ती सानी नातिनी अनुषा नानीले पनि खाना बनाएको हुन्छ दर्शकवृन्दहरू। आमा आउनुहोस्, बुवाले पनि केही खानु भएन, हजुरले पनि केही खानु भएन, त्यही भएर मैले आज जस्तो आउँछ त्यस्तै खाना बनाएको छु आमा, आउनुहोस् खाना खाऊँ भनेर भन्नुहुन्छ। अनि बोल नखाने नानी, मलाई केही खान मन लाग्छ छैन भनेर भन्नुहुन्छ आमाले। अनि आमाले त्यही भन्नुहुन्छ भनेर नै मैले पकाएको आमा, मेरो आमाले भन्नुभएको हजुरहरूको राम्रो सेवा गर्ने रे, हजुरहरूलाई धेरै माया गर्ने रे, हजुरहरूको ख्याल वास्ता गर्ने रे भनेर भन्नुभएको छ। त्यही भएर तपाईँहरूले हिजोदेखि केही खानु नभएको भएर मैले आज आफूले जस्तो आउँछ त्यस्तै खाना बनाएको छु आमा भनेर बोलाउनुहुन्छ। अनि बुवाले निस्किनुहुन्छ, लु लु खानु पर्यो, यस्तो सानो नातिनीले हामीले माया गरेर पकाएपछि खानुपर्छ, लु सबैजना खान जाऊँ भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि उता कान्छाले भने जताततै निसु नै निसु देखिरहेको हुन्छ। यता सपिङ गर्न जान्छु भनेर आउँदै जाँदै गर्दा दाईहरूलाई अनि दिदीहरूसँग भन्छ, दाई के अरे दिदी भेनाजु तपाईँहरू जाँदै गर्नु दाईको कोठामा, म भने चाहिँ सपिङ गर्न जान्छु, सोभिया र म दुईजना हुन्छ, हामी दुईजनाले सपिङ गर्न भइहाल्छ, दाईलाई पार्किङ गर्न गाडीहरू पनि राख्ने ठाउँ हुँदैन, त्यही भएर तपाईँहरू जाँदै गर्नुहोस्, म चाहिँ सपिङमा जान्छु भनेर गाडीबाट के मात्र ओर्लेको थियो, ठ्याक्कै निसुले बाटो छेकेको हुन्छ दर्शकवृन्दहरू। कान्छा डराएर फर्किनुहुन्छ, फेरि अर्को बाटो यता जाऊँ भनेर अर्कोतिर जानुहुन्छ, फेरि त्यहाँ पनि देख्छ, फेरि अर्को बाटो जानु खोज्नुहुन्छ अनि त्यहाँ पनि देख्छ र पनि माथि दोकानभित्र जानुहुन्छ र दोकानभित्र पनि उसले कपडाहरू किनिसकेर ठ्याक्कै काउन्टरमा राख्दाखेरि त्यही केटीले देखेको हुन्छ दर्शकवृन्दहरू। त्यही निसु घोप्टो परेर बसिरहेको हुन्छ, यत्रो दोकान भएर पनि हेर निदाएर बसेको, ओसाउनी भनेर मात्रै बोलाएको थियो। त्यही निसु उठेर अनि तिमी कता हिँडेको, तिमी यहाँ भन्छ भने तिमी यहाँ पक्कै पनि तिमीले यो केटीलाई बिहा गरेको होइन होला, होइन, मलाई छोडेर मेरो सानो गल्तीमा तिमीले यत्रो सजाय मलाई खोज्नुको साटो भन्दै कान्छासँग झगडा गरेको र कान्छाको बुढीलाई हानेकोहरू दृश्यहरू सम्झिन्छ। अनि कान्छा त्यहाँबाट कपडा राखेर जाम कि जाम भनेर सोभियालाई तानेर बाहिर निस्किन्छ दर्शकवृन्दहरू। अनि फेरि त्यस्तै अवस्था हुन्छ, जुन बाटो जाँदा पनि निसुले बाटो छेकेको कारणले गर्दा कान्छा कतै जान सक्दैन र सपिङ पनि गर्न सक्दैन, त्यत्तिकै घर फर्किन्छ। अनि छतमाथि बसेर त्यति बेला पनि ती निसुलाई नै सम्झिन्छ, एकोहोरो भएर मन भारी गरेर कान्छा त्यत्तिकै बसिरहेको हुन्छ। अनि कान्छी पनि त्यत्तिकै कान्छालाई खाना खानालाई बोलाउनको लागि जाँदै गर्दा दिदीलाई देखेर पनि कान्छा तर्सिन्छ। अनि के भयो कान्छा भनेर सोद्धा सोध्दै कान्छाले लुकाउन खोजिरहेको हुन्छ कुरा पनि, तर पनि कान्छीले जबरजस्ती सोद्धाखेरि दिदी के भयो भयो खै, मैले त जता हेर्दा नि त्यही निसुलाई मात्रै देख्छ, के भएको भएको भनेर भन्नुहुन्छ भने कान्छीले हेर भाइ तिमीले यस्तो गर्नु पाउँदैनौ, मैले पहिला नै भनेको सोफियालाई बिहा गर्नेभन्दा अगाडि तिमीले त्यो निसु भन्नेलाई सम्झिनै हुँदैन भनेर, तर किन फेरि यसरी सम्झेर उता तिमीले त अब तिम्रो जिन्दगीमा सिर्फ सोफिया छ, सोफियालाई माया गर्नुपर्छ, सोफिया देखेर डराउनुपर्छ, त्यो निसुलाई देखेर डराउने होइन भाइ, हाम्रो गल्ती छैन, तिम्रो गल्ती छैन, त्यो आफै त्यसरी मातेर गएको हो भनेर सम्झाउँदै हुन्छ। अनि हुन्छ दिदी के गर्नु, पहिला सहरमा झर्दाखेरि उसैसँग झरेको, त्यही भएर झल्को आएको होला भनेर भन्नुहुन्छ। हेर भाइ त्यसरी आउनु हुँदैन, झल्को आउनु हुँदैन भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यहाँबाट एकैचोटि भोलि बिहान भएको दृश्य देखाउँछ। अनि भोलि बिहान भएको दृश्य देखाउँदा यता सागरजीको आमासँग सागरको बचपनको साथी भेट हुन्छ। आमा हामी फेरि भेट्यौँ, तपाईँले त मलाई बुहारी बनाउनु खोज्नु भएको थियो, मलाई फेरि तपाईँको बुहारी बनाउनुहोस् है भनेर भन्नुहुन्छ। भने त जस्तो केटीलाई मैले बुहारी बनाउँछु, धेरै कारणले मलाई कति दुःख पायो, मेरो छोरा बुहारीले कति हेला गरे, मलाई कति टाढा बास्यो, अहिले कान्छी त्यस्तो महान भएर मलाई माफ गरिदिएको छ, त्यही भएर मलाई माफ गरेको भएर मेरो छोराले पनि माफ गरेर पो म फेरि मेरो बुहारीहरूसँग बस्न पाएको छु। अब झन् बुहारी आउने बेला भयो, के के खानेकुरा बनाउँछु भनेको त यसले गर्दा ढिलो भयो भनेर भन्नुहुन्छ। अनि एक झापड पनि हान्नुहुन्छ दर्शकवृन्दहरू। अनि सागरजीको साउको घरमा पनि गएको हुन्छ त्यो केटी भने सागरको साउको घरबाट पनि बुवा र सागरको साउको बुवा र बहिनी दुइटा मिलेर त्यसलाई अबदेखि मेरो छोराको अगाडि पछाडि हिँडेको देख्नु नपरोस्, तिमी राम्रो केटी हुन्थ्यौ भने मेरो छोरा बिमारी हुँदा दिनभरि लुसु लुसु गएर कोठामा बस्न सक्छ एउटा केटा मान्छेको भनेर हुने नहुने आरोप लगाएर त्यसलाई घरबाट निकाल्छ दर्शकवृन्दहरू। अनि कान्छा कान्छी सबै परिवार अब एयरपोर्टमा पुगेको दृश्य देखाउँछ। अनि कान्छा सोफियालाई अँगालोमा हाल्दै आँसु आँखाको डिलमा रोकेर सोफिया रोएको थकाउँदै नरो नरो भन्दै त्यहाँबाट सबैजनाले हात हल्लाउँदै बिदा हुन्छ दर्शकवृन्दहरू। कान्छा बिचरा एउटा सुटकेस कुदाउँदै गेटबाट भित्र छिरेको देखाउँछ। त्यतिकैमा आजको एपिसोड समाप्त हुन्छ दर्शकवृन्दहरू। अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बाचाको साथ भन्ने बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन छुटिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। थुचेचे।